हेलो सेवा, गुड मर्निङ। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ म चाहिँ यता नाङ्लो बान्ने खेताला जाँदैछु, त्यही भएर बिहानै उठेर जाँदैछु, होइन जाँदैछौँ चाहिँ यता अगाडि अगाडि एकजना। अनि हाम्रोतिर चाहिँ पानी परेर अहिले यस्तो छ मौसमको हालत देख्न सक्नुहुन्छ, के भएको यस्तो। अनि के हो खेत्रेक खेत्रेक भनेर सोच्दै हुनुहुन्छ भने यो चाहिँ फोसी हो। अनि यो चाहिँ मैले अस्ति लिएर आएको थिएँ। अनि यो फोसी चाहिँ अस्ति मेरो भागमा परेको थियो नि त, अनि त्यही भएर पुऱ्याउन जाँदैछु। देख्न सक्नुहुन्छ कोदोहरू सबै यस्तो लाथलिङ्ग भएको छ पानी परेर। अब यही उम्रिन्छन् होला यिनी कोदोहरू पनि। यो त यस्तो लाथलिङ्गै बनायो त यो पानीले। खासमा भन्नुपर्दा यो पानी चाहिँ अहिले नपर्नु पर्ने थियो, परिहाल्यो, हाम्रो कोदोहरू बिग्रिहाल्यो। के भन्ने अरू त होइन। अलि तिहार अगाडि नै परेको भए त अलि राम्रो हुन्थ्यो, अहिले परेर सखापै बनायो सबै हाम्रो बाली नालीहरू। छ्या, अहिले चाहिँ म चाहिँ आइसकेँ साथीहरू। यता सरसफाइ चल्दैछ, यता दाजु हुनुहुन्छ कुदुलो लाउने चाहिँ, हामी चाहिँ बान्ने हो।
कान्छीमा ल ठाउँमा
अब चाहिँ हामीले काम सुरु गरिसक्यौँ। यता दुईजना अनि यता हामी दुईजना। अहिले चाहिँ यस्तो छ हाम्रो काम। उसले चाहिँ नदेखाउनु अरे, देखाइनँ पनि मैले। उसले चाहिँ कुन देखाउनु कि नदेखाउनु, त्यही पनि देखाएँ।
नदेखाऊ है, नदेखाऊ।
खैर केही छैन।
अहिले चाहिँ खाना खाने बेला भएको छ। हामी खेताला चाहिँ 6 जना छौँ। यता दाजु हुनुहुन्छ कुदुलो लाउने, यता माइजू, बोजू, इन्दु मैडम, प्यारीजी, मौलाजी, आम्माजी। अनि अब चाहिँ खाना खाएर म तपाईँहरूलाई भेट्नेछु साथीहरू। अहिले चाहिँ हामीले खाना खाइसकेर म चाहिँ मोबाइल चार्ज गर्नु काकीहरूकोतिर जाँदैछु। यहाँ नजिकै हो आजको हाम्रो काम गर्ने ठाउँ चाहिँ। अनि मेरो मामालाई पनि पर्छ, त्यही हो। खै अरू त खै के भन्नु, म त भन्नै पो आएन। अनि यस्तै हो, अरू त के भन्नु। सिमसिम पानी पर्दैछ हाम्रोतिर, सायद सबै ठाउँतिर परिरहेको छ होला अहिले हालसालै। कति दिन भयो यस्तो पर्नु थालेको चाहिँ, त्यस्तै परिरहेछ। अनि अब खै के भन्नु म त। अनि नाङ्लो बनाउँदै गरेको भिडियो चाहिँ अहिले मेरो मोबाइल ल्याएछु भने बनाउँछु, ल्याएनछु भने त खोइ एकातिर मोबाइल चार्ज गर्नुपर्ने ठाउँ, एकातिर काम गर्नुपर्ने ठाउँ, ल्याएन भने चाहिँ अब भिडियो हुँदैन होला, हुँदैन होला होइन, हुँदैन नै। त्यही हो। देख्न सक्नुहुन्छ हाम्रो गाउँको मौसम। अनि अहिले चाहिँ खाजा रे चिया खाने बेला भएको छ, खाजा भनौँ न, खाने बेला भएको छ। अनि म चाहिँ यता मोबाइल चार्जमा लगाएको थिएँ, त्यही भएर लिन आएको छु। मेरो साथीहरू चाहिँ काम नै गर्दैछन् होला अहिलेसम्म। म खेताला गएको चाहिँ ऊ त्यहाँको घरमा, तर देखिँदै छैन अहिले, यस्तो कुहिरो भएर। म चाहिँ अब देखाउने छु, देखाउन चाहिँ एकछिनमा, अहिले होइन। बाटो छ यस्तो, बालीहरू यस्तो भयो सबै पानी परेर छ्या बिजोगै बनायो यो पालिको पानीले। त्यही कारण त्यस्तो छ। यो चाहिँ हाम्रो भवन। अनि आज चाहिँ शनिबार, त्यही भएर बल खेल्नु बेला भइरहेको छ भाइहरू, तर केही देखिँदै छैन यहाँदेखि चाहिँ। यो घरमा हो अझ खेतालो चाहिँ, यहाँ चाहिँ बोजू मात्र हुनुहुन्छ, नाङ्लो बान्नले बोलाउनु भएको, त्यही भएर बेला भएको छौँ हामी चाहिँ। यस्तो छ कोदोहरूको हालत, यता सबै सक्नुहुन्छ। मेरो चिया यहाँ राख्नुपर्ने हुन्छ।
ए ठोक्का ने।
अनि बिस्कुट आइहाल्छ। मेरो हात फेरि यस्तो छ। अब चाहिँ काम सुरु भयो हाम्रो।
म देखाउनु
यो चाहिँ मेरो, देख्न सक्नुहुन्छ मेरो हात, मेरो नङहरू यस्तो छ, यस्तो हुन्छ उसको।
हेर न नि यो।
अहिले चाहिँ छुट्टी भयो हाम्रो दुईजनाको, अरू अरू गर्दैछन् घरको मान्छेहरू चाहिँ, ऊ पनि घरकै मान्छे हो भनौँ न। अनि हाम्रो चाहिँ छुट्टी भयो। अनि अब चाहिँ खाना खानुपर्ने हुन्छ, अनि खाना खाएर भेट्नेछु तपाईँहरूलाई, भेट्नेछु। अहिलेको मौसम चाहिँ यस्तो छ। अनि देख्न सक्नुहुन्छ हाम्रो खेलाडी मित्रहरूलाई, केले पनि छेकेन यिनीहरूलाई चाहिँ, कुहिरो सुइरो। म यता, अनि अब चाहिँ म घर हिँडेको साथीहरू उसँग। अनि बाँकी कुरा चाहिँ घर गएर भन्नेछु तपाईँहरूलाई। म बाटोमा अहिले मैले भिडियो बन्द गरेँ। अनि अहिले चाहिँ म चाहिँ खेतालादेखि घर नि आइसकेँ। अनि अघि जुन घरमा खेताला गएको थिएँ नि, त्यो घर चाहिँ मेरो मामालाई पनि पर्छ। पहिला चाहिँ बाजे बोजू बस्नुहुन्थ्यो, बाजे चाहिँ बित्नु भयो अहिले अस्ति भर्खर दसैँभन्दा अगाडि। त्यही भएर अहिले बोजू एक्लै हुनुहुन्छ नि त, त्यही भएर बोलाउनु भएको थियो। बाजे हुनुहुन्थ्यो भने त बोलाउनु हुन्थेन होला, बोलाउनु भएको थियो र गएको थियौँ नाङ्लो बान्नलाई। अनि त्यति धेरै त गर्दिनँ, त्यही पनि बोलाउनुहुन्छ अनि जान्छौँ कहिलेकाहीँ बोलाउनु भएको बेला। अनि पैसा दिनुहुन्छ, खास चाहिँ पैसाको लागि गएको भनौँ न, अरू त के भन्ने र। अनि यो मेरो सिन्का चाहिँ के को लागि सोच्दै हुनुहुन्छ होला होइन, यसको भिडियो चाहिँ म पछि बनाउने छु, किनकि यसको पालो आएको छैन नि त। त्यही हो, अरू त के भन्ने हो र। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यस्तै हेरिदिनुहोस्, माया गरिदिनुहोस् भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। हस् त, बाई बाई साथीहरू।